रवि लामिछानेले केही समय अगाडि भैरहवाबाट काठमाडौँ जाने इच्छा देखाएपछि निवेदन दिएका थिए। तर रविको निवेदन गृहमन्त्री रमेश लेखककै दबावमा अगाडि बढेन। अदालतले समेत कारागार स्थानान्तरणको लागि आदेश दिए पनि त्यो अगाडि प्रक्रिया नबढेपछि गृहमन्त्रीको तहबाट नै दबाव स्वरूप निर्णय कार्यान्वयन नभएको भनेर रासोपाका नेताहरूले आरोप लगाइरहेका थिए। तर एक्कासी हिजो रविलाई काठमाडौँ ल्याउने भनेर कारागार व्यवस्थापन विभागले निर्णय गरिसकेको छ र सोही निर्णयअनुसार रवि लामिछाने काठमाडौँ आइपुगेका पनि छन्। अब यस्तोमा प्रश्न उठ्छ, हिजो निवेदन दिँदा पनि हुन्न हुन्न भन्ने र भन्न पनि नसक्ने तर निर्णय पनि कार्यान्वयन नगरिदिने कारागार व्यवस्थापन विभाग अहिले एक्कासी आएर आफै निर्णयमा कसरी पुग्यो त? यस पछाडिका कारणहरू के छन्? किन एक्कासी रवि लामिछानेलाई काठमाडौँ ल्याइयो? यो विषयमा आउनुहोस् चर्चा गरौँ। लामो विवादपछि रासोपाका सभापति रवि लामिछानेलाई काठमाडौँ सार्न सरकार तयार भएपछि उनी काठमाडौँ आएका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेलाई शनिबार दिउँसो भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ ल्याइएको हो। लामिछाने सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि 2081 चैत 25 देखि रूपन्देही कारागारमा थिए। उनले 2082 जेठ 14मा अड्डासारका लागि कारागार मार्फत जिल्ला अदालत रूपन्देहीमा निवेदन दिए। 2082 जेठ 16मा अदालतले लामिछानेलाई काठमाडौँ उपत्यका कारागारमा स्थानान्तरण गर्न सहमति अनुमति पनि दिएको थियो। तर गृह मन्त्रालय मातहतको कारागार विभागले लामिछानेको अड्डासार रोकेर राखेको थियो। लामिछानेको मुद्दा उठान र पक्राउलाई नै राजनैतिक प्रतिशोध भन्दै आएको रासोपाले अड्डासार नभएपछि सडकदेखि सदनसम्म कुरा उठायो। तर रासोपाले पछिल्लो समय रवि लामिछाने रूपन्देहीमै रहनुलाई अवसरका रूपमा लिएको थियो। आगामी कार्तिक 17 गते रूपन्देही 3 को उपनिर्वाचन हुँदैछ। चुनावी माहौलमा सभापति लामिछाने रूपन्देहीमै रहनुलाई रासोपाले राजनैतिक रूपमा फाइदाजनक रूपमा लिएको थियो। उनी रूपन्देहीमै हुँदा चुनाव लक्षित सेन्टिमेन्टल मुभमेन्ट गर्न सकिने बुझाइ रासोपाका नेताहरूमा थियो। त्यही बुझाइ अनुसार रासोपाले आफ्ना पछिल्ला राजनैतिक गतिविधि भैरहवा बुटोल केन्द्रित बनाएको थियो। कतिसम्म भने काठमाडौँ सिंहदरबारमा रहेको संसदीय दलको कार्यालय छाडेर रासोपाले भैरहवामा संसदीय दलको बैठक समेत राखेको थियो। त्यो बैठकको निर्णय रासोपा सभापति रवि लामिछानेलाई सुनाउन कारागार पुगेका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले उपनिर्वाचनकै बेला लामिछाने रूपन्देहीमा रहनुले अर्थ राख्ने दावी पनि गरेका थिए। लामिछानेलाई कारागारमा भेटेर फर्किने क्रममा 15 साउनमा वाग्लेले सञ्चारकर्मीहरूसँग भनेका थिए, पार्टी सभापति रवि लामिछाने रूपन्देहीमा हुनुहुन्छ, रूपन्देही 3मै हुनुहुन्छ होइन? पहिला अड्डासार माग्दा दिएन, अहिले चाहिँ रूपन्देही 3मा हुनुहुन्छ, अब यहाँ त अलिअलि प्रभाव त परिहाल्छ नि। उनले आगामी 3 महिना रूपन्देही केन्द्रित थप कार्यक्रम गर्ने बताएका थिए। यसरी उपसभापति वाग्लेको टिप्पणी र रासोपाको राजनैतिक कार्यक्रमलाई रूपन्देही केन्द्रित बनाएकै कारण सरकारले लामिछानेलाई काठमाडौँ सारेको रासोपा नेताहरूको बुझाइ छ। यद्यपि आफैले अड्डासारको निवेदन दिएकाले सार्वजनिक रूपमा उनीहरूको टिप्पणी केही छैन, तर गृहमन्त्री रमेश लेखकले यसलाई बल पुग्ने गरी आफै बोलेका थिए। साउन 28मा संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा सांसद सोभिता गौतमको प्रश्नको जवाफ दिँदै गृहमन्त्रीले भनेका थिए, कारागार सार्ने विषय अगाडि बढेको छ, अदालतको पनि अनुमति प्राप्त छ, उहाँको निवेदन पनि छ। सरकारले सुरक्षाका सबै कुरा हेरेर कुन कारागारमा सार्ने भन्ने निर्णय गर्नुपर्छ। यो कुरा मैले गम्भीरताका साथ लिएको छु। यसरी सुरुमा लामिछानेको अड्डासारको विषयमा कठोर बनेको सरकार पछिल्लो समय लचिलो बन्यो, जुन रूपन्देही 3 को उपनिर्वाचनसँग जोडिन्छ। यद्यपि लामिछानेको अड्डासारको विषयलाई चौतर्फी दबाव र राष्ट्रिय मानवाधिकार आयोगको निष्कर्षले पनि बल पुर्याएको थियो। कारागारमा लामिछानेको सुविधा र बसाइको व्यवस्थापन राम्रो नभएको भन्दै विरोध भएपछि आयोगको टोलीले कारागारको साथै लामिछाने बसेको कोठाको अनुगमन पनि गरेको थियो। त्यो क्रममा आयोगले कारागारमा लामिछानेको बसाई नाजुक अवस्थामा रहेको बताएको थियो।
दर्शकवृन्द, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अड्डासार गरी काठमाडौँ लगिँदैछ। गत चैत 22 गतेदेखि आजसम्म चाहिँ रूपन्देही जिल्ला कारागारमा बसेका उनीलाई अब काठमाडौँ लगिँदैछ।
यो चाहिँ टेक्निकल्ली चाहिँ मलाई त्यति आइडिया छैन, तर दिल्ली बजारकै कारागार हो भन्ने मैले सुनेको हो।
सरकारले अब चाहिँ काठमाडौँ भए भइहाल्छ नि भनेर उहाँले रोजेको भन्दा अर्को कारागार पठायो कि जस्तो लाग्छ मलाई। यसमा मेरो चाहिँ प्राविधिक रूपमा म त्यति जानकार छैन। अब सरकारले चाहिँ जुन हिसाबको एउटा व्यवहार गरिराखेको छ, यो सबैले देखिराखेको कुरा हो। अब हाम्रो हिसाबमा चाहिँ सभापतिज्यूलाई चाहिँ आम नागरिकको अहिले चाहिँ एउटा न्यायको लागि जुन चाहिँ साथ समर्थन प्राप्त छ, यो चिज छिटै प्राप्त हुन्छ भन्ने लाग्छ।
आज तपाईँलाई भेट्न दिएन र सभापतिज्यू।
आज चाहिँ यो कारागार चाहिँ परिवर्तन गर्ने भएको हिसाबले चाहिँ अहिले अलिकति सुरक्षा व्यवस्था अलिकति टाइट पनि गरेको छ। त्यो कारणले गर्दाखेरि फेरि म गएपछि अरू साथीहरू पनि जाने आदि इत्यादि होला भनेर मैले त्यति पहल गरिनँ।
अहिले रूपन्देही 3मा उपनिर्वाचनको तयारी भइरहँदाखेरि तपाईँहरूका सभापति रवि लामिछानेलाई सार्नु त्यही दृष्टिकोणबाट पनि तपाईँहरूको पार्टी पङ्क्तिले हेरेको पाइएको छ, यो पनि हो त्यस्तो हो?
यो रूपन्देही 3 को उपनिर्वाचन पनि एउटा महत्त्वपूर्ण चाहिँ एउटा इभेन्ट्सको रूपमा हो जस्तो लाग्छ मलाई। तथापि यो दुईटा कुरा छुट्टा छुट्टै हुन्, तर एउटा त्यसको पनि मिलन बिन्दुहरू चाहिँ यो देखिन्छ। अब अहिले यसो बुझ्नमा आएको चाहिँ रूपन्देहीकै साथीहरूले धेरै भेटेरे भन्ने जस्तो पनि चाहिँ आउँछ। यहीँ भइसके पछाडि स्वभावैले साथीहरूले भेट्ने कुरा त्यति चाहिँ अन्यथा कुरा होइन, भेट्न पाउनुपर्छ। र एउटा व्यक्ति जसलाई अन्याय भयो भनेर लाग्छ त्यस्तो व्यक्तिहरूले भेटेर एउटा चाहिँ ढाडस दिने कुरा होइन, एउटा चाहिँ अलिकति साहस दिने कुराहरू स्वाभाविकै कुरा थियो। तर अब यो उपनिर्वाचनसँग हामीले त्यति धेरै जोडेर हेरेका छैनौँ। यो चाहिँ उहाँ यहाँ हुँदा र चाहिँ उहाँ काठमाडौँमा हुँदाखेरि उपनिर्वाचनमा त्यस्तो धेरै फरक पर्दैन। दललाई आउने चाहिँ एउटा चाहिँ मत भनेको दलप्रतिको एउटा चाहिँ विचारको आधारमा हो, दलको नेतृत्वको आधारमा, त्यसमा हामी तयारी छौँ।
दिल्ली बजार कारागार माग गरिएको भन्ने थियो, नखु कारागार सरुवा गरियो भन्ने छ, के हो?
यो चाहिँ टेक्निकल्ली चाहिँ मलाई त्यति आइडिया छैन, तर दिल्ली बजारकै कारागार हो भन्ने मैले सुनेको हो। सरकारले अब चाहिँ काठमाडौँ भए भइहाल्छ नि भनेर उहाँले रोजेको भन्दा अर्को कारागार पठायो कि जस्तो लाग्छ मलाई। यसमा मेरो चाहिँ प्राविधिक रूपमा म त्यति जानकार छैन।